घरमा कटहरको भतेर लागेछ, हेर्नुहोस् त। Hello guys, welcome back to my new video. आजको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ के के हुन्छ तपाईँले हेर्नु नै वाला छ। अहिले चाहिँ म उठिसकेको छु, त्यही हो गाइज।
घर अब के हो?
अहिले चाहिँ ट्याक्क चिया पकाउन थालेको, ऐनामा उम्लिरहेछ। ट्याक्क चिया खाँदै गाउँघरको मजाले लोकल चिया त्यहाँ परेका छन्। पानी आएर यस्तो हिलो भयो यहाँ, पुरा जङ्गल भयो त्यो पुरै। पहिला खुल्ला थियो पहिला आउँदा। अहिले चाहिँ ट्याक्क रोटी र चिया, ल ब्रेकफास्ट रोटी र चिया। हेत्तेरिका नि यो बाख्रालाई कुँडो पकाइदिन थालेको, कुँडो भन्छ नि यसलाई, आटो पकाइदिन थालेको। आगो जो बोल्दैन यार, कति बाल्न खोज्छु यार। बोल्दै बोल्दै तेरो हजुरबाउ बोल्दै बोलेन। अहिले चाहिँ म आफ्नै करेसा बारीमा यहाँ ड्रागन फ्रुट रहेछ, त्यही हेर्न आएको। हेर्नुहोस् न ड्रागन, यो चाहिँ ड्रागन फ्रुट यहाँ चाहिँ फल्दैछ। यहाँ चाहिँ म छु, म यहाँ आएर हेरेछु कहिले पाक्छ र खान होला भनेछु के अरे, पाक्दै पाक्दिनँ यहाँ। त्यही हो गाइजहरू, हेर्नुहोस्। अहिले चाहिँ हाम्रो चल्दो पल्दो चल पहल दिने ठुलो आउँदै हुनुहुन्छ यहाँ। ठुलो केही भन्न चाहनुहुन्छ? केही भन्न चाहनुहुन्छ? मैले भिडियो राख्छु, भिडियोमा केही भन्न चाहनुहुन्छ? यो हेर्ने मान्छेलाई के भन्न चाहनुहुन्छ?
मलाई केही पनि जान्दैन।
भन्नु। यो चाहिँ माथितिर ट्याक्क हाम्रो घर। ठुलो मम्मी, ठुलो मम्मी कहाँ हुनुहुन्छ? एक्लै हो? ए यहाँ ठुलो मम्मी हुनुहुन्छ। हेलो भन्नु, हेलो भन्नु न।
हजुर हेलो
हो ल्याउनु। गाइजहरू म त यत्तिकै हिँड्दैछु मस्त। यति गाउँ गाउँमा सबैकोमा जानु पऱ्यो कि देवा। गाउँमा गयो सबजनालाई भेटेर म चाहिँ घर फर्किँदैछु। अहिले चाहिँ घरतिर जाँदै खाने बेला पनि भइसक्यो। त्यही हो गाइज। हो ए हेर्नुहोस् यस्तो हावा लाग्छ के अरे यहाँ त, यस्तो चिसो हरियो। मम्मी खाना छैन, खाना पस्किदिनु, भोक लाग्यो। फाइनली गाइज यो भ्यूको इन्जोय गर्दै यता बाहिर देखियो कि ए त्यो भ्यूको इन्जोय गर्दै म भात खाइराखेको छु। त्यही हो गाइज, यहाँ हावा लागिरहेको छ, हेर्नुहोस् यस्तो मजाले बसेर खान पाइन्छ कि यहाँ त मस्त। यहाँ ट्याक्क भात खाने इन्जोय गर्दै यस्तो राम्रो देखिन्छ यहाँबाट। हेर्नुहोस् त त्यो कर्चुलीको डाँडो भयो, यता पाली पाडेनी पतौती पतौती भन्ने यति पऱ्यो, पटौती भन्ने। हेर्नुहोस् यही हो पटौती। यो यतापट्टि चाहिँ खन भन्छ कि आयो के खन, यता मधुलेक। त्यही हो गाइस। अहिले चाहिँ म यत्तिकै कर्चुली जाँदैछु। कर्चुली यता हाम्रो आबै हुनुहुन्छ। आबै हेलो भन्नु।
हेलो, मकै खाने हो गरेर मार्न आयो हुन्थ्यो बुङ्गुर बाँदर।
बादलमा बँदेलहरू यहाँ मकै, बँदेलले मकै खाइदिएर हैरान पारेको छ। बँदेल मार्न कोही इच्छुक हुनुहुन्छ भने यसो पर्मिसन सर्मिसन लिएर कसरी हुन्छ मार्न आउनु होला। त्यही हो होइन आबै? तपाईँ कहाँ जानु थाल्नु भनिदिनु त केही।
त्यही घाँस काट्न जाने हो, त्यही
ए कहाँ घाँस काट्न हो?
त्यतै कोर्चुरतिर जाने हो।
ए घाँस तपाईँले त दिनै घाँस काट्नुहुन्छ है, कति काट्नुहुन्छ घाँस?
घाँस यो बिहान काट्नु भ्याउ काटेन त्यहीहरू भैँसी
के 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 पाल्न हो त? भैँसी मात्र हो, दुध दिन्छ?
ब्याउने हो
कहिले भ्याउने हो?
मङ्सिरमा
हो र। सुशील कहाँ? सुशील, सुशीलको लागि हेलो भनिदिनु।
काठ हुनु।
हेलो सुशील भन्नु, भन्नु न सुशील।
ओ सुशील
हो ए सुशील हेरिहाल्छ पनि यहाँ मम्मीलाई फोन गरेर अरे भर्खरै होइन। त्यही हो। अनि सुशीलले त बिहा गरेछ हो र।
कसले थाहा छैन, त्यसै पनि भन्छन्।
त्यही हो गाइस, अहिले चाहिँ कर्चुली जाँदै हो।
मङ्सिर अब सबै जम्मा हुन्छ नि
अहिले आउने हो मङ्सिरमा।
ल मङ्सिरमा सुशील भाइ आउँछ, सुशील भाइको नि भिडियो बनाएर राखिन्छ हामीले। त्यही हो,
मौसीले ब्याउ दियो आफूलाई त
मङ्सिरमा म आउँछु, टेन्सन नगर्नु। म त चिल यत्तिकै। तपाईँले बोलाउनुहुन्छ होला नि, निम्तो गर्नुहुन्छ किन मलाई?
उठेर ब्याउले गएँ, आफ्नै गाउँलाई भन्न नपाएर नराम्रो भयो। अहिले त केही उठेर त सुरुस गएर हो कि को गएर हो अरे,
त्यहाँ तपाईँले मलाई बोलाउनु भने कि मेरो मन त्यतिखेर के भएको थियो, त्यतिखेर आउन पाइएन।
सुरुस गएर हो।
त्यही हो, अहिले चाहिँ हामी आइन्छ। त्यही हो, यहाँ चाहिँ हाम्रो परबुवाको घर, त्यहाँ अहिले चाहिँ छोडेर काठमाडौँतिर जानुभएको छ। त्यही हो कि सबै घर खाली भएन अनि कहाँबाट हुन्छ त नि।
मान्छे जति सबै हरायो।
अनि त्यही हो, म चाहिँ यस्तो गाउँ भिजिट हान्दैछु, भिजिट। यहाँ चाहिँ बस्ने ठाउँ बनाएको छन्, यति त डेभलप गरेछन् हाम्रो गाउँका। ओ पोखरो, यो हो हाम्रो पोखरो। यो पानी सकिँदाखेरि यहाँको पानी युज हुन्छ भैँसी बाख्राले खानको लागि। हेर्नुहोस् गाइज, यो पोखरो हो नि तपाईँलाई थाहा नभएको भए पहिलाको जमानामा के गर्थे भन्दाखेरिमा, पहिलाको जमानामा पानी हुन्थेन, पानी बोक्न जान पर्थ्यो, तल खोलामा जान पर्थ्यो। त्यही भएर खोलामा जानुभन्दा यहाँ एउटा पोखरो खनेर यो बर्खाको पानी सङ्कलन गरेर यसलाई व्यवस्थापन तरिकाले राखियो भने खडेरी राख्दा पानी नहुँदा खुवाउन हुन्छ भनेर यसको निर्माण गरिएको हो। त्यही हो, यो चाहिँ कर्चुलीको चौर भयो। यहाँ चाहिँ पिकनिक खानलाई के के पिकनिक खानलाई बस्नलाई राम्रो हुन्छ। यदि तपाईँ यहाँ आउनुभएको छ भने यहाँ आउन नबिर्सिनु होला। त्यहाँ चाहिँ लास्ट आँपको बगैँचा धौब यहाँ हिँड्न सकेको छैन यहाँ, थैत यस्तो भइएछ यार, स्या स्या भइरह। अनि यो चाहिँ रहेको फडेल छ, फडेल चाहिँ के गरेको नि, पाक्ने बेला त हो खै, अहिले फलेको रहन्छ। फडेल पनि फले छैन, आँप पनि फले छैन, तर यहाँ फल्यो भने यस्तो दामी हुन्छ। त्यही हो गाइस, यतादेखि हाम्रो गाउँ देखिन्छ। हेर्नुहोस्, यो पुरा हरियो छ मकैबारी, मकै चाहिँ यस्तो हरिया छन्। त्यही हो। अनि यहाँ चाहिँ यस्तो घाँस छ, चौर छ, यसलाई व्यवस्थापन त ए ल, त्यहाँ त मन्दिर बन्न लागेछ। म चाहिँ लगभग धेरै पछि यहाँ आएँ कि, पहिला यहाँको भिडियो राखेको थिएँ, यसो पछाडि गएर हेर्न सक्नुहुन्छ मेरो च्यानलको लास्ट लास्टतिर थियो। स्या स्या भयो। यहाँ चाहिँ हाम्रो राधाकृष्णको मन्दिर भयो, पछाडि त्यो मन्दिर सरेर पछाडि सार्ने कुरो हुँदो रहेछ। अनि पछाडि चाहिँ धाराको व्यवस्थापन पनि रहेछ। धाराको व्यवस्थापन गरेर पिकनिक खानको लागि सजिलो हुन्छ भनेर। यहाँदेखि हेर्नु न भ्यू, यस्तो राम्रो छ भ्यू। यहाँ आएर यस्तो मजाले भ्यू इन्जोय गर्न पनि सकिन्छ कि, यस्तो मजाले। वाह नाइस। मैले यसो राम्रो मोबाइल किनेँ भने यहाँको यस्तो राम्रो भिडियो बनाउँछु। हेर्नुहोस्, अहिले चाहिँ के देखिएको नि यो भनेको हाम्रो पुरा गाउँ त यो भयो। यहाँदेखि पुरै देखिने, तलको फेरि खोला सौरी खोला भन्छ। गाइजहरू अहिले चाहिँ म यत्तिकै हावा खाँदै बसिरहेको छु। हेर्नुहोस् यस्तो मजाले कर्चुलीको डाँडोमा मस्त हावा खाँदै यस्तो मजाले बस्न पाउनु भने त भाग्यमा लेखेर आउनुपर्छ के, भाग्यमा। त्यही हो गाइजहरू, कति बुटवल मात्र बस्ने भनेर मलाई वाक्क लाग्यो। बस्दा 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 दिमाग खराब भयो। अनि त्यसपछि म आइदिएँ यता, सब छोडछाड के आएंगे हम। अब म चाहिँ यहाँ यसो यहाँ रमाइलो गऱ्यो, अब यति बस्यो। अब त्यसपछि यहाँदेखि म निस्किन्छु, घर जानु पर्यो नि, यहाँ बसेर मात्र भएन, त्यही भएर म घर जाँदैछु गाइजहरू। त्यही हो, हेर्नुहोस् एकचोटि यो चाहिँ हाम्रो यो गुल्मी देखिन्छ, यहाँदेखि गुल्मी, पाडेनी, त्यसपछि हाम्रो गाउँ जो भयो, त्यसपछि पाल्पा पनि देखिन्छ, रिडी उता उता, रिडी त रिडीको बजार त देखिन्न, तर रिडी सिमको त्यो उस्तै देखिन्छ कि त्यो के डाँडो के। यहाँ चाहिँ रहेको छ हाम्रो एउटा गोरु। के भन्न चाहन्छस् मेरो भिडियोको लागि? सब्सक्राइब गरिदिनु भन् भन् भन्। हो सब्सक्राइब गरिदिनु, सब्सक्राइब सब्सक्राइब हो, यसले त भन्यो सब्सक्राइब गरिदिनु भनेर। अनि हाम्रो यता छ भैँसी, ए भैँसी तैँले भन् सब्सक्राइब गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु। कसरी हेरेछ हान्लास् है तेरो हजुरबाउलाई। हान्छस् हान्छस् आँखा टाढा हान, धन्नै धन्नै। ल भन् सब्सक्राइब गरिदिनु भन्, सब्सक्राइब गरिदिनु। यसलाई नि भन सब्सक्राइब। ढोक्दे दाइलाई ढोक्दे। अहिले चाहिँ यहाँ पात कुट्न थाल्न छ। ए
पचे त के आउने त नपत्ने। कहाँ गयो त आज? भएको
अहिले चाहिँ हाम्रो घर ट्याक्क पत्री कुट्ने क्रममा यहाँ केरा खाँदै हुनुहुन्छ। आफ्नो हाम्रो बारीमा फलेको लोकल केरा, अर्ग्यानिक केरा, अर्ग्यानिक केराको स्वादसँगै पत्री कुटिरहनु भएको छ।
मैले त अझ दुईटा खाएँ हेर न, एउटा भए त हुन्थ्यो, दुईटा गोटा खाएँ मैले त।
मिठो छ।
कति मिठो केरा पनि घरै बुट्टा पाकेको रहेछ कि।
अहिले चाहिँ हाम्रो घरमा कटहरको भतेर लागेछ, हेर्नुहोस् त।
सबैले समाएपछि
ल ल सबैले समाएछ है।
ए हेर्नु त, ल ल हेर्नु त, यस्तो भतेर लाग्यो।
बटौली
ल यस्तै गाउँमा बसेपछि यस्तरी भतेर खान पाइन्छ। यहाँ एउटा कटहर भयो भने मस्त खान पाइयो कि यस्तो।
दिदीले त यत्रो खानुहुन्न।
खानुहुन्छ यहाँले कि
म खान्न के।
होइन कि
यहाँ दिदीलाई त दिन्छु, उहाँ दिदीलाई
यहाँले खानुहुन्न अरे?
इन्दिरा दिदीलाई, इन्दिरा दिदीलाई।
दिदीलाई दिउ गोडा दुई, धेरै नदिउ।
त्यही भनेर हो कि दिदीलाई।
ल
खोइ बौद्ध बौद्ध पुगेन, यहाँ दिन्छु दिदीलाई त
पातपत्री इन्दिरालाई खै पुगेन।
अहिले चाहिँ हाम्रो घरमा पत्री कुटेर सब भ्याइयो अनि सबजना जानुभयो। अहिले चाहिँ हामी घरका मात्र छौँ। यता आमा हुनुहुन्छ। आमा सन्चै हुनुहुन्छ?
है सन्चै छु।
अरू केही भन्न चाहनुहुन्छ?
पहिला पहिला गरियो अहिले सकिएन।
अहिले त बुढी भयो यो के अरे।
अब बुढी भइयो, के गर्नु खै।
ए पहिला पहिला कहाँ कहाँ जान भनिदिन्थ्यो बाई?
ए पहिला पहिला त घाँस काट्न बनाउँदी
कहाँको वनमा जानुहुन्थ्यो है?
दाबीले
यो यहाँ अगाडि छ नि हो, त्यो वनमा जानुहुन्थ्यो।
बाबीले मैले
पानीको कति सुविधा थियो पहिला?
पानीको सुविधा थिएन, ढाकालाल बोक्ने हो,
हामीले त मैले नि बोकेको यहाँ घाउला त्यही बोक्दा बोक्दा।
ढाकाला बोकेको
ए
लैना बसेर भैँसी पालिन्थ्यो। अहिले हरायो।
हरा हरा अहिले सबै बजारतिर गएर, यहाँ गाउँको एकजना विदेश गयो भने सबैजना सहर बजारतिर झर्छन् के होइन? अहिले गाउँ पुरै रित्तियो। के केही भन्न चाहनुहुन्छ? गाउँ आएर बस्न भन्न चाहनुहुन्छ?
मैले चाहनिनँ।
गाउँ अब सहरमा बसेका मान्छेलाई के भन्न चाहनुहुन्छ? गाउँमा आएर बस भेट गर, वर्षको एकचोटि आऊ भन्न चाहनुहुन्न?
त्यही वर्षको एक महिनामा बस्न आयो।
ल
अहिले चाहिँ भात मम्मीले लिएर आउनु, यत्रो कटोरा भरि लिएर आउनु। गाई हेर्नु त यत्रो कटोरा भोलि भात, ए रमाइलो छ जे होस्, यस्तै मजाले बसी बसी खाइएछ।
मर्छ।
मम्मी केही भन्न चाहनुहुन्छ?
केही जान्न छोरो,
मम्मीले केही चाहनुहुन्न। यत्तेरी छोराले भिडियो बनाइरह, केही चाहन्न भन्नुहुन्छ यार, दुःख लाग्छ यार,
के जान्नु के आराम छोराले भिडियो बनाए मम्मीले सुख पायो हो, दुखै छ दुखै छ।
दुःख यार। यहाँ भिडियो पछि हेर्न हुन्छ भनेर झन् बनाइरहेको छु। यी पक्यो पक्यो। हामी ट्याक्क माथि गएर त्यहाँ भिडियो अपलोड गर्न पर्ने हुन्छ। त्यही हो, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक हान्नु होला। त्यही हो गाइस, बाई। अहिले चाहिँ हामी वाइफाई चोरी गर्न जाँदैछौँ भन्दा पनि वाइफाई चलाउनको लागि त्यहाँ जाँदैछौँ गाइजहरू। त्यही हो गाइज, आजको लागि यति नै। मन परेमा लाइक गर्नुहोला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching, bye.